आमाको चाहिँ एकदमै धेरै याद आउँदो रहेछ क्या साथी। अनि गाइजहरू आज हेर्नु न, म कति 2 दिन 3 दिन बिरामी भएर सुतेर उठेको है, सबै मेरो शक्तिहरू हराएछ। अनि सुतेको सुतेकै अनि आज चाहिँ उठेर मार्केट गएर सागसब्जीहरू फलफुलहरू लिएर आउँदैछु। के गर्नु, खानु पर्यो। अब फेरि भोलिदेखि ड्युटी छ, खाएन भने मरिन्छ, काम गर्नु सकिँदैन। के गर्नु, सकि नसकी मार्केट गएर सागसब्जीहरू लिएर आउँदैछु है। के गर्नु, विदेशमा गाह्रो छ हौ। यो परदेशको ठाउँमा चाहिँ मेरो शत्रु पनि बिरामी नहोस् है, कोही बिरामी नहोस् भन्छु। धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ। के गर्नु, म आज 2-3 दिन भयो बिरामी भएर सुतेर सुतेर उठेको। आया शक्तिहरू केही छैन, हावामै उडेको जस्तो भइरहेको छ। तर पनि के गर्नु, सकि नसकी मार्केट गएर आफूलाई चाहिने चिजहरू लिएर आइरहेको छु। खानु पर्यो, फेरि खाएन भने अब काम गर्नु सकिँदैन, भोलिदेखि काम छ विदेशमा। के गर्नु, मेरो स्वर पनि राम्रो भएको छैन। आया नेपालमा भएको भए त अब बिरामी छु है भन्न नि पाइन्छ, विदेशको ठाउँमा गाह्रो छ। के गर्नु, कस्तो कस्तो कुराहरूसँग उयो गरेर बस्नु परेको छ गाइजहरू। 2 दिनमै सुलित्त भइसक्यो त मेरो अनुहार त हो। अनि के हो यस्तो, ए जिम नगएको पनि 3 दिन भइसक्यो। उफ, अरू बेला यो सिँढीमा यति भारी बोकेर नि टुइँ टुइँ हिँड्थेँ, आज त यस्तो थाकेको छु नि। सरी है साथीहरू, म चाहिँ जस्तो कुरा गर्दा गर्दै कस्तो भयो कि आफूले आफूलाई सम्हाल्नै सकिनँ कि, अनि आँसु आयो। यस्तै हो, अब आफ्नो आमा भनेको चाहिँ आमै हुँदो रहेछ, त्यही नै हो होइन। अरू बेला जे जस्तो सुकै भए पनि बिरामी भएको बेलामा चाहिँ एकदमै धेरै याद आउने रहेछ क्या। सबैलाई नै होला, मलाई मात्रै होइन, विदेशमा हुने सबैलाई यस्तै हुन्छ होला। अनि त्यही नै हो मैले भन्नु खोजेको चाहिँ, बिरामी विदेशमा कोही पनि बिरामी नहोस् भन्छु क्या, सजिलो छैन नि त है। त्यही हो, त्यही भएर साथीहरू होइन, हामी यस्तो सोच्छौँ नि, ए मलाई त मेरो लागि दुनियाँ छ, अब मलाई गर्ने यता छ उस्तो छ यहाँ छ त्यहाँ छ भन्छौँ नि, तर त्यो केही होइन क्या। आफ्नो आमा बाउले जतिको, आफ्नो फ्यामिलीले जतिको माया सपोर्ट कसैले पनि गर्दैन क्या, कसैको विश्वास पनि नगर्नु क्या होइन। आफ्नो आमा बाउले भनेको आमा, आफ्नो आमा बाउ भनेको आफ्नो आमा बाउ हो। त्यही कारणले गाह्रो छ हौ, हिँड्न पनि सकिरहेको छुइनँ। अनि त्यही हो, अब आफ्नो फ्यामिलीलाई चाहिँ माया गर्नुपर्छ है, आफ्नो परिवारभन्दा ठुलो कोही होइन, कोही छैन। त्यही भएर ए दुनियाँसँग उयो गरेर गर्नु भन्दाखेरि आफ्नो खाली समयमा आफ्नो फ्यामिलीलाई फोन गर्नुहोस्, कुरा गर्नुहोस्, अलिकति भए पनि सन्चो हुन्छ क्या। दुई शब्द आफ्नो आमाले के भन्यो भने पनि यस्तो हुन्छ नि, यस्तो जोस जागर यस्तो आउँछ क्या। त्यही हो गाइजहरू, आया एकदम कमजोर फिल भइरहेछ, तर म कमजोर फिल भएर भएको छैन है। भोलिदेखि चाहिँ काममा जानुपर्ने हुन्छ। ठिक पनि भइसकेँ पुरा, अलिक टङ्ग्रेको छुइनँ। अब भोलि काम गरेर गरेर टङ्ग्रिन्छु। त्यही नै हो साथीहरू, अब के भन्नु, गाह्रो छ, कहिले यस्तो हुँदैन थियो, आज म रुएँ। संसारमा चाहिँ हुन्छ नि साथीहरू, यो संसारमा जो कोहीले आफूलाई विश्वास गर्ने, सबैभन्दा माया गर्ने, बुझ्ने भनेको नि साथीहरू आफ्नो आमा हो क्या, आमा, बुझ्नु भएन? आफ्नो आमा हो। आफ्नो आमाभन्दा उपरान्त कोही छैन, कोही हुँदैन तपाईँलाई। त्यही भएर आमालाई माया गर्नुहोस्, हेला नगर्नुहोस्, त्यही नै हो मेरो भन्ने उपाय। ए घर पनि आइपुग्यो, उफ गाह्रो छ के गर्नु, टन्नै सामानहरू ल्याएको छु, अब 2-3 दिनलाई ढुक्क भयो।